पुरानो ढिकीलाई हैन संरक्षण गर्ने भनेको छु। यो नमुना ढिकी छ तपाईको, बढी श्रम गर्नु पर्थ्यो यसमा भने यसमा धेरै श्रम गर्नु परेन। यसले चाहिँ तपाईको पछि निफन्नु पर्दैन चामल एकातिर हैन भुस एकातिर।
यो चाहिँ नि गुराँसको पनि वाइन हो।
ए भनेपछि यहाँ गुराँसको वाइन पनि छ। भनेपछि भूकम्प आउँदैछ भन्ने यसले अगाडि अग्रिम जानकारी दिन्छ। आगो बालिने पुरानो प्रविधि हो यो चाहिँ।
हजुर, आगो बालिने पुरानो प्रविधि यो चाहिँ।
ए भनेपछि यो पाले भाइ यसले चाहिँ बाँदर खेद्न काम गर्छ।
हजुर।
हामी काठमाडौँ युनिभर्सिटी धुलिखेलबाट स्कुल अफ साइन्स अन्तर्गतको डिपार्टमेन्ट अफ बायोटेक्नोलोजीबाट।
भनेपछि यो चाहिँ केराको फाइबर निकालेर बनाउनु भएको साडी यो
होइन। त्यसै गरी हाम्रो पेपरहरू पनि।
सो यहाँ यो सेटेलाइट चाहिँ अहिले हाम्रो चाइनाबाट लन्च भएको सेटेलाइट हो। यो चाहिँ हाम्रो चाइनाको रकेटमा उडेर गएर अहिले पृथ्वीको लगभग
सानसानो फ्लावरको पत्ताहरू र यहाँ सिडहरू पनि छ। यो चाहिँ हामीले युज गर्ने क्रममा चाहिँ
पुराना पुराना हाम्रो पुर्खाहरूले प्रयोग गर्ने यो भुने अनि यो बजाउने सारङ्गी।
नमस्ते, मेरो नाम सन्देश राज भट्ट, म चाहिँ रोबोटिक एसोसिएसन अफ नेपालबाट। अनि यसको नाम चाहिँ हाम्रो
यहाँनिर हेर्नु एउटा चिटिक्क परेको घर छ। यो चाहिँ केसँग सम्बन्धित छ त, यस विषयमा म यहाँका विद्यार्थी भाइहरूसँग बुझ्दैछु। यहाँ हेरे मध्येको सबैभन्दा महत्त्वपूर्ण के लाग्यो?
यो जुन यो हाम्रो नेपाली स्याट भन्ने त्यो स्याटेलाइट।
दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने यो शुभमको प्राङ्गणमा रहेका छौँ। शुभमको परिसरमा यति बेला विज्ञान तथा गणित प्रदर्शनीको 5 दिने महोत्सव सञ्चालन हुँदैछ र आज हामी यो महोत्सवमा तपाईहरुलाई कहाँ कहाँबाट के के आएका छन् त ती सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्न जाँदैछौँ। र यो कार्यक्रम चाहिँ खोटाङ जिल्लाको लागि नै निकै नौलो पनि रहेको छ र पहिलो पटक नै गरिएको हो भन्दा पनि फरक नपर्ला। र आज महोत्सवको पहिलो दिन के के छ त, स्टलहरू कहाँ कहाँबाट विद्यार्थीहरूले के के ल्याउनु भएको छ, साथै पुराना हाम्रा लोपन्मुख सामग्रीहरू पनि के के राखिएको छ, यी सम्पूर्ण दृश्यहरू चाहिँ अब म तपाईँलाई भिडियोमा प्रस्तुत गर्नेछु र त्यसबारेमा जानकारी पनि दिनेछु। यहाँबाट चाहिँ प्रवेशद्वार रहेको देख्न सकिन्छ। यस विज्ञान गणित प्रदर्शनी 2083 मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ भनेर यसरी गेट बनाइएको छ। यता हाम्रो दिदीहरूलाई देखाइदिनु भन्नु ल, हेर्नुहोस् है कहाँबाट आउनुभएको ल भनिदिनु, कहाँबाट आउनुभएको भनिदिनु।
हामी सिद्धेश्वरी स्कुलबाट हो।
सिद्धेश्वरी विद्यालयबाट। तपाईँ शिक्षिका हुनुहुन्छ?
हजुर, म शिक्षिका।
विद्यार्थीहरू लिएर आउनुभएको छ, के प्रदर्शनीमा ल्याउनु भएको छ?
हजुर, हामीले विज्ञान प्रदर्शनमा लिएर आएको छौँ।
लिएर आउनु भएको छ। ल अब म तलैतिर लागेर देखाउँछु सबै दृश्य दर्शकहरूलाई। र एकदमै रोचक छ यो हाम्रो खोटाङको इतिहासमै सायद यो नयाँ कार्यक्रम हो, पहिलो कार्यक्रम हो। र यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के पनि छ भने दर्शकवृन्द, यहाँ बस्नको लागि यो गेट पनि यसरी यो वनमाला भन्छौँ, यो एक प्रकारको घाँस अथवा झार, यसबाटै गेट बनाइएको छ भने यहाँ बस्नको लागि कुर्सीको व्यवस्था गरिएको छैन। अतिथिहरूलाई यसरी दुबोमा भुइँमा बस्ने व्यवस्था गरिएको छ। हाम्रो सरहरू के छ त, कार्यक्रम भव्य हुँदैछ नि होइन? ल म कार्यक्रम स्थलतर्फै लाग्छु है त। र यतापट्टि कार्यक्रम हल्का सुरु हुन लागेको अवस्था छ अहिले स्टेजमा। र म चाहिँ तपाईँहरूलाई यो कार्यक्रमको पनि केही झलक त देखाउनै छु। यहाँ चाहिँ एआई रोबोटहरू पनि प्रदर्शनीमा राखिएको छ, मुख्य आकर्षण त्यही हुनेछ। त्योभन्दा अगाडि म तपाईँहरूलाई विज्ञान र गणित वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनीमा के के दृश्यहरू छन् त, स्टलहरू के के ल्याइएको छ त भनेर यहाँ त्यहाँको दृश्यहरू जानकारीसहित प्रस्तुत गर्न जाँदैछु। अब हेरौँ है त, यहाँबाट हेर्नु है गेट कस्तो राम्रो बनाइएको छ। यो चाहिँ यहीँको स्थानीय बाँसको प्रयोग गरेर बनाइएको छ भने यतापट्टि प्राय नेपाली राष्ट्रिय झन्डाहरू फहराइरहेको देख्न सकिन्छ। अनि यतापट्टि फुलहरूले पुरै सजाइएको छ एकदमै सुन्दर तौरले। र अब म यहाँबाट प्रदर्शनी स्थलतर्फ प्रवेश गर्दैछु है त। अब म यहाँबाट गेटभित्र प्रवेश गरेर रोचक रोचक दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु। त्योभन्दा अगाडि यहाँनिर चाहिँ हाम्रो अङ्कलले के के ल्याउनु भएको छ? नमस्कार हजुर।
नमस्ते।
यसपालि के के ल्याउनु भएको छ सधैँ जस्तो?
यसपटक अब यो 5 महिना किवीलाई स्टोर गरेर राखेको छ।
हजुर,
यो कार्तिकमा टिपेको हो, तर पनि अब वैशाखमा पनि अब यो किवीहरू ल्याउन सकिन्छ। यो भयो। अनि हो हजुर हजुर, यो किसानहरूलाई यो प्रविधि पनि अब म सिकाउनलाई चाहिँ नि कोसिस गर्दैछु, सिक्दै पनि हुनुहुन्छ।
कार्तिकको किवी अहिले वैशाखमा पनि ताजा जस्तै छ होइन त, फ्रेस जस्तै छ। हजुर, अनि यो चाहिँ के हो?
अनि यसबाट चाहिँ यो फलरस भन्छ, यसबाट निकालेको रस, यसबाट चाहिँ हामी यसरी जुस बनाउँछौँ, वाइन बनाउँछौँ, अनि यसरी जामहरू बनाउँछौँ।
फलरस। हजुर,
यो चाहिँ नयाँ हो, यो चाहिँ खोटाङमा अलिकति पाइलट टेस्ट गरेको यो चाहिँ बेलको वाइन हो, बेलको वाइन हो।
बेलको वाइन। यहाँ भएका परिकारहरू प्रायः सबै अर्ग्यानिक पनि छन्।
हजुर। अनि यो चाहिँ किवीको वाइन भइहाल्यो। यो चाहिँ नर्मली पहिल्यैदेखि प्र्याक्टिस हो।
किवी।
अर्को नयाँ प्र्याक्टिस मात्रै हो यो, अब ब्रान्डेड होइन, यो चाहिँ नि गुराँसको पनि वाइन हो।
ए भनेपछि यहाँ गुराँसको वाइन पनि छ।
हजुर।
हजुर,
अनि यो अब अर्को किवीको जाम, यो त अब सधैँ हामीले बनाइराखेकै हो गएको।
हामीले पहिला पनि हजुरकोमा खाइसकेको छौँ।
हाम्रो डेट चाहिँ लगभग लगभग 2 वर्ष हुँदो रहेछ, 2 वर्ष हुँदो रहेछ।
2 वर्ष।
अनि अर्को नयाँ चाहिँ यो यहाँ उसको लप्सीको अचार छ, लप्सीको अचार छ।
लप्सीको अचार,
अनि त्यसपछि हामीले लप्सी र किवीको नै हो यो तितौरा, तितौरा हामीले माडा पनि भन्छ।
तितौरा।
अनि यो लप्सी मात्रैको क्यान्डी, यो चाहिँ नानीहरूलाई चक्लेट जस्तो।
ए भनेपछि लप्सीको चक्लेट।
लप्सी अब जङ्गलमा खेलाएको लप्सीलाई पनि हामीले मिठाई जस्तो प्रयोग गर्न सकिन्छ। अनि यो त अब नर्मल जुस भइहाल्यो, यो अब 100 रुपियाँ लिटरले नर्मल हामी बेच्दैछौँ।
यो किवीको जुस जम्मा 100 रुपियाँ 1 लिटर।
हजुर, यो त अब नर्मल अब हामीसँग हजुर हजुर हजुर, हामी यसमा प्रिजर्भेटिभ छैन, तर यो हामीबाट लगेपछि, अहिले बनाएको हामीबाट लगेपछि 1 वा 2 दिनमा सक्नुपर्छ।
यो ड्यु पेप्सी खानेहरूलाई त यो स्वास्थ्यवर्धक पनि भयो, सस्तो पनि भयो।
त्यसपछि फर्मेन्टेसन हुन थाल्छ, किनभने हामीले प्रिजर्भेटिभ युज गरेको छैन।
ए
प्रिजर्भेटिभ युज गऱ्यो भन्दा धेरै लामो समयसम्म टिक्छ।
भनेपछि यो चाहिँ कुनै विवाह समारोहहरूमा लगेर यो भनौँ न यो ड्यु पेप्सी कोकको ठाउँमा यसलाई पनि खुवाउन सकियो।
अनि यहाँ चाहिँ विशेष गरेर आज यो विज्ञान तथा प्रविधि महोत्सवमा चाहिँ जस्तै यो वाइनमा, अब यो वाइनमा अल्कोहलको मात्रा हुन्छ कति हुन्छ भन्दाखेरि चाहिँ नि अब 10% अल्कोहलको मात्रा छ। अब केले देखाउनुहुन्छ भन्नुभयो भने चाहिँ हामी यो अल्कोहल मिटरले चाहिँ हामी रक्सीको चाहिँ माप देखाउँछौँ।
त्यसले नापेर देखाइदिन्छ।
अब जुसहरूको गुलियोपना हुन्छ, अब तपाईँको किवीको क्वालिटी छ कि छैन भनेर भन्नु भने हामी यो रिफ्र्याक्टोमिटर, यो रिफ्र्याक्टोमिटरले पनि हामी चाहिँ नि देखाउँछौँ।
ए मापन गरेर देखाइदिन्छ।
यसले चाहिँ नि गुलियोको मापन गर्छ यो मेसिनले होइन। अनि यसको पनि हामी जाने। अनि यो खानालाई यो त पानी हो होइन, यो वाटर हो, यो पानी सफा छ कि छैन, यो पानी सफा छ कि छैन, यदि सफा छ भनेदेखि तपाईँ केबाट चाहिँ नि नाप्नुहुन्छ भने अब टिडिएस भन्ने एउटा यो सानो सामान्य यन्त्र हो।
हजुर,
यसले चाहिँ नि पानी को मात्रा गुणस्तरहरू नाप्ने यो यन्त्र हो।
खान योग्य छ कि छैन भनेर देखाउँछ।
हो, यसले पनि हामी चाहिँ नि गरेपछि यी प्रविधिहरूले चाहिँ पनि हामी देखाउँछौँ, कसरी बनाउनुहुन्छ वाइन, कसरी चाहिँ नि जुस बनाउनुहुन्छ, कसरी किवी जामहरू बनाउनुहुन्छ भन्ने कुराहरू र 5-6 महिना कसरी टिकाउनुहुन्छ, यो तपाईँको नेचुरल कोल्ड स्टोर कस्तो छ भन्ने जो विद्यार्थी अथवा भिजिटरहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो जानकारी गराउने चाहिँ नि लक्ष्य राखेर चाहिँ मैले यो स्टलमा चाहिँ नि सहभागी जनाएको हो।
एकदमै धन्यवाद। यहाँ विज्ञान तथा गणित प्रदर्शनीमा हाम्रो अङ्कलले आफैले मेहनत गरेर उत्पादन गर्नुभएका किबी लगायत अन्य विभिन्न परिकारहरूबाट, विभिन्न फलफुलबाट बनाइएका परिकारहरू यसरी प्रस्तुत गरिदिनु भयो। उहाँलाई धन्यवाद दिँदै म अब अगाडि लाग्छु। हस्, हुन्छ अङ्कल। अब म एउटा हाम्रो मुख्य क्षेत्र प्रवेश गर्दैछु। अब यो चाहिँ कस्तो भने यो प्रदर्शनीमा के के आएको छ त, तपाईँहरूलाई विज्ञानसँग सम्बन्धित र निकै रोचक रोचक दृश्यहरू आज म तपाईँहरूलाई सेयर गर्नेछु।
विशेष गरी यसमा प्रयोग गर्यो भने चाहिँ धेरै राम्रो उत्तम हुन्छ।
यहाँनिर हाम्रो दीपक राई भाइका एकदमै हस्तकलाहरू, उहाँ चाहिँ निकै हाम्रो नेपालकै चर्चित अहिले भइसक्नु भएको अवस्था छ र उहाँको कला पनि साँच्चै नै अद्भुत नै छ। यहाँनिर तपाईँहरूले विभिन्न काठका कलाहरू सिर्जनाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ के हो त भन्ने विषयमा म दीपक भाइसँगै, दीपकको चाहिँ मैले छुट्टै भिडियो पहिले पनि गरेको हुनाले होइन, दीपक भाइ भनेर सम्बोधन गरिरहेको छु र उहाँको यस बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिँदै उहाँसँगै कुरा गरौँ। ल दीपकजी, स्वागत छ तपाईँको।
हजुर नमस्ते।
अब तपाईँ एकदमै नेपालको वैज्ञानिक जत्तिकै हुनुहुन्छ, तपाईँ परिचित पनि हुनुहुन्छ अहिले पछिल्लो समय होइन। अब यो के के हो अलिकति तपाईँले भनौँ न प्रस्तुत गरिदिनुहोस् न। यो माइक चाहिँ तपाईँले यहाँ अठ्याइदिएर यहाँ लगाइदिएर है।
खास वैज्ञानिक त होइन होइन, तैपनि
ल अब दीपक भाइले उहाँले गर्नुभएको एकदमै यो कलाहरू बताउँदै हुनुहुन्छ।
यो खास गरी मैले यो संसारमा चलेको लामो समयसम्मको यन्त्र र अहिलेसम्म नेपालले चाहिँ अहिलेसम्म चलाइरहेको छ, अरू देशले चाहिँ प्रविधिमा फड्को मारिसक्यो र अहिलेको बालबच्चाहरूले थाहा पाउनको लागि हिजोको सङ्घर्ष के थियो, हिजोको प्रविधि के थियो भन्ने कुरालाई यो चाहिँ तपाईँको बढी फोकस गर्छ यसले चाहिँ होइन। अब यो तपाईँको छ यो अर्को यो चाहिँ मैले संरक्षण पुरानो संरक्षण ढिक्की भनेको छु, पुरानो ढिक्कीलाई होइन संरक्षण गर्ने भनेको छु।
पुरानो
यो नमुना ढिक्की छ तपाईँको, यो चाहिँ तपाईँको हावाबाट पनि चल्छ होइन, इलेक्ट्रिकबाट पनि चल्छ, सौर्य इनर्जीबाट पनि चल्छ, पानीबाट पनि चलाउन सकिन्छ होइन। यो चाहिँ किनभने यो बढी श्रम गर्नु पर्थ्यो यसमा भने यसमा धेरै श्रम गर्नु परेन होइन। यो चाहिँ ढिकीलाई परिमार्जन गरेको, जस्तो तपाईँले ढिकीले कुटेको चामल खाँदै गर्दा कति पौष्टिकता छ भन्ने कुरा, र त्यसैको सन्दर्भमा यो त्यसैले कुटेकै जस्तो यसले पनि तयार गर्छ र यो चाहिँ व्यावसायिक रूपमा पनि पछि लैजान सकिन्छ भन्ने हिसाबले चाहिँ यो खास यसलाई नमुना प्रोटोटाइपमा निकालेको छ यो चाहिँ।
यसलाई सञ्चालन गरेर देखाइदिन्छु।
हजुर
अहिले चाहिँ विद्युतबाट हो।
हजुर, यो चाहिँ अहिले विद्युतबाट चलाइराखिएको छ होइन। अब यसले चाहिँ तपाईँको पछि निफन्नु पर्दैन, चामल एकातिर होइन, भुस एकातिर, ढिकीले कुटेकै जस्तो जस्ताको तस्तै चामल तयार हुने प्रविधि हो यो चाहिँ।
त्यसै गरी यतापट्टि
हजुर, यो चाहिँ मानव सभ्यता भन्ने छ। यो चाहिँ अब विशेष गरी मैले मान्छेको एउटा सम्पूर्ण कर्महरू आउने भएको हुनाले यो मानव सभ्यता भनेर दिएछु। मैले विश्वमा यो सबै कुरा हुने कुराहरू हो, तर विश्वले प्रविधि अलिक बढी नै फड्को मारेको हुनाले मैले चाहिँ हाम्रो देशको लागि मात्रै बोलेको छु होइन। यो हाम्रो देश हो, हाम्रो देशमा यो चाहिँ के छ भने भगवान् सृष्टि लीला भनेको छु होइन। यो तपाईँको चाहिँ नि अब हाम्रो खाने आहाराका विषयहरू मैले भनेको छु। पहिला जुन बेला मान्छेको उत्पत्ति हुने क्रममा आहारा प्रकृतिलाई सम्मान गरेका छन् होइन। यो संस्कार संस्कृतिका कुराहरू भए होइन, जस्तो हामीले जे जे कुराहरू सिक्यौँ त्यो कुरा भन्न खोजेको छ समाजमा, र यो समाजमा विसङ्गतिका कुराहरू छन् होइन, र यो शान्ति होइन, देशमा शान्तिका कुराहरू जस्तो एउटा मैले महिलालाई सम्मान गरेको छु होइन। यो प्रविधि जुन ढुङ्गे युगमा हिजो जुन बेला प्रविधि विकास थिएन त्यो बेला उनीहरूले ढुङ्गाको प्रयोग गर्थ्यो भन्ने कुरा छ। र प्रविधिमा पछि एउटा कष्ट युगमा उनीहरू प्रविधिमा अलिकति थोरै फड्को मारेको भन्ने कुरा बुझिन्छ र हामी चाहिँ अहिले यहाँसम्म मात्रै छौँ भनेर यो भन्न खोजेको छ। र त्यसपछि हामी खेतीमा कसरी प्रवेश भयौँ भन्ने कुरा छ होइन। खेतीमा प्रवेश भइसकेपछि हामी अहिले नेपालमा चाहिँ अहिले यसमा हामी परिपक्व छौँ। हाम्रो प्रविधि चाहिँ यही नै हो सबभन्दा ठुलो, योभन्दा विकास गर्न सकेका छैनौँ, ल्यायौँ भने अन्य देशबाट ल्याइएको छ। यो भनेको छ कुनै संस्कार संस्कृतिसँग मेलमिलाप छैन यो छैन। यो त जसले पनि रमाइलो गर्नका लागि त्यतिखेर वैज्ञानिक थिए रहेछ त्यतिखेरको मान्छे। जुन बेला तपाईँको के छ भने एउटा उदाहरण सामान्य यो एउटा झारपातबाट तयार भएको चिज हो यो है। यो औषधि पनि हुनसक्छ। अहिले हामीले जति पनि मेडिसिनहरू खान्छौँ यो सबै झारपातबाट तयार भएको छन् होइन, वनस्पतिहरूबाट तयार भएका छन्। र यो एउटा के भने त्यतिखेर समाजलाई रमाइलो पनि चाहिन्छ भनेर उनीहरूले यो विकास गरेका हुन्। यो चाहिँ तपाईँको के छ भने कर्म गरिसकेपछि मान्छे जहिले पनि एउटै अवस्थामा रहँदैन। त्यो कुराको लागि चाहिँ खास यो उहाँहरू बुढेसकालले छुयो, अब बसी बसी खाने कुराहरू भन्न खोजेको यो चाहिँ। र यहाँ सुतिरहेको छ, यो सुत्नु भनेको जहाँ जन्मिन्छ त्यहाँ मृत्यु हुन्छ। मानिसको जीवन एकचोटि जन्मिएपछि मृत्यु हुन्छ। यो सजीव प्राणीहरू प्रायः जसो है जन्मिएपछि मृत्यु अनि आवश्यकता छ होइन भन्न खोजेको चाहिँ यो चाहिँ खास यसरी पनि अब यसलाई मैले मानव सभ्यता पनि भनेर भनेको छु, एक कर्म एक सृष्टिहरू पनि भनेको छु।
यो चाहिँ हातैले चलाउन मिल्यो कि लाइनबाट पनि मिल्यो,
हजुर, यो लाइनबाट पनि हुन्छ। यो चाहिँ अब किनभनेदेखि मान्छेहरूले सबभन्दा नराम्रो कुरालाई बढी हेर्छ क्या। यत्रो राम्रो चिज छ है, यत्रो राम्रो चिज छ तर नराम्रो चिजलाई बढी नजर लाउँछ।
तर यतातिर आँखा जान्छ।
त्यो लाउनु भनेको किनभनेदेखि यसको अपमान हुनु हो होइन। त्यही भएर मैले आवश्यकता अनुसार हेर्न चाहनेहरूको लागि मात्रै यो हातले चलाएर देखाउने गर्छु। अब लाइनले पनि चलाउनु मिल्छ। त्यो एकचोटि यता ल्याउँदा परको थुता त।
यो विद्युतबाट पनि यो सञ्चालन हुन्छ।
हजुर हजुर, विद्युतबाट पनि यो हुन्छ है।
दीपकजीले यो आफैले सिर्जना गर्नुभएको, आफ्नै हातले आफ्नै दिमाग लगाएर यसरी निर्माण गर्नुभएको यो मानव सभ्यतासँग जोडिएको, मानव जीवनसँग जोडिएको प्रत्यक्ष सम्बन्ध रहेको यो सुन्दर दृश्यहरू हामीले हेऱ्यौँ। उहाँले यसबारेमा महत्त्वपूर्ण जानकारी पनि गराइदिनु भयो। दीपक भाइलाई धेरै धन्यवाद। हुन्छ, र अब म यतातर्फ लाग्दैछु। यहाँनिर चाहिँ यो विद्युत सम्बन्धीको कुराहरू नै छ, तर यहाँ कोही हुनुहुन्न। म अझै अगाडि जान्छु ल, धेरै छ घुम्नुपर्ने, म घुमि नै रहेको छु है। यहाँनिर चाहिँ साना साना विद्यार्थी भाइहरू, ल नमस्ते, के हो भाइहरूले ल्याउनु भएको चाहिँ ल भनिदिनु त।
यो अटो वाटर इरिगेसन।
इरिगेसन।
भनेको
यो चाहिँ सिँचाइ, अटोमेटिक सिँचाइ।
यो जब यो सिँचाइको लागि
अटोमेटिक सिँचाइ।
यो जब यो सुक्खा माटोमा हुन्छ, यो आफै यहाँनिर अटोमेटिकली यहाँ पानी आउँछ। जब यो पानीमा टच हुन्छ, जब यो अफ हुन्छ अटोमेटिकली।
ए यस्तो यो प्रविधि चाहिँ भाइहरूले कुन स्कुलबाट कुन विद्यालयबाट लिएको हो?
यो चाहिँ दिक्तेल अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट हामी।
अनि यो अर्को के हो नि, यो पनि बताइदेऊ न।
यो चाहिँ अर्थक्विक डिटेक्टर हो। यसले चाहिँ भूकम्पहरूभन्दा अगाडि आउने सानो सानो पराकम्पहरूलाई चाहिँ यसले डिटेक्ट गरेर मान्छेसम्म सूचना पुर्याउने काम गर्छ। र यो चाहिँ यसरी काम गर्छ। जस्तै अब यो प्लेन सर्फेसमा रह्यो भने चाहिँ यो बज्दैन, अनि यसले हामीले हल्का सेक गऱ्यौँ भने चाहिँ यो यस्तै यो बजारबाट आवाज दिएर यो एलइडी लाइट पनि बज्छ।
भनेपछि भूकम्प आउँदैछ भन्ने यसले अगाडि अग्रिम जानकारी दिन्छ।
हजुर,
ए हस्, धन्यवाद। अनि यो चाहिँ के हो नि?
यो चाहिँ एयर प्युरिफायर हो।
भनेको?
यो हामीले चाहिँ घरतिर दाउराहरू बालेर फ्याक्ट्रीतिर इँटाहरू बनाउँदाखेरि निकै नै हावालाई हानि पुग्ने धुवाहरू निकालेको छौँ। हो, त्यसलाई चाहिँ हामीले यो घटाउनको लागि यो डिभाइस बनाएको। यहाँ चाहिँ मोटर छ, यो मोटर चाहिँ उल्टो डिरेक्सनमा भएकोले हावालाई आफूतिर तानेर यो पाइपबाट फिल्टर बक्समा जान्छ। फिल्टर बक्समा चाहिँ हामीले कटन हालेको छौँ। कटनले चाहिँ हावामा भएको धुलो धुवाहरूलाई आफैमा राखेर यहाँबाट फ्रेस एयर फाल्छ। यहाँ चाहिँ हामीले मुख्य सामानहरू प्रयोग गरेको चाहिँ motor, propeller, wire, switch, battery, cotton आदि हुन्।
धन्यवाद। के ल्याउनु भएको छ नि हजुर?
यो हामीले चाहिँ विशेष गरी इभोल्युसन अफ टेक्नोलोजी होइन, प्रविधिको विकास क्रमलाई चाहिँ अलिकति एउटा उ गरेर राखेका छौँ, जसमा सबैभन्दा पहिला यो पुरानो प्रविधि होइन, एन्सियन्ट टेक्नोलोजी, आगो बाल्ने प्रविधि हामीले एउटा त्यस आगो बनाउनको लागि त्यो ल्यायौँ एउटा।
आगो बालिने पुरानो प्रविधि हो यो चाहिँ।
हजुर हजुर, आगो बालिने पुरानो प्रविधि यो चाहिँ हाम्रो पुर्खाहरूले यसरी बाल्नुहुन्थ्यो, यो प्रयोग गरेर, यो प्रविधि प्रयोग गरेर आगो बाल्नुहुन्थ्यो।
यहाँ अहिले हामीले आगो बालेको दृश्य हेर्न सक्छौँ।
अहिले यो अलिक बढी टाइम लाग्छ।
यसलाई त ऊ सङ्घर्ष घोट्नुपर्छ, रगड्नुपर्छ।
हो, एकदम यो फ्रिक्सन होइन, फ्रिक्सन मेथोडोलोजीबाट घोटेर।
जे होस् यो चाहिँ पुर्खाहरूले बाल्ने प्रविधि चाहिँ हो।
हजुर, एकदमै एकदमै हजुर।
अनि यो चाहिँ के होला नि?
अब यो चाहिँ फेरि यहाँ तल नयाँ प्रविधि भनेको अहिले मोडर्न, यो मोडर्न टेक्नोलोजी हो, यो चाहिँ अहिलेको वर्तमानको होइन, यो चाहिँ यो पुरानो, यो वर्तमान। अब यो चाहिँ सेमी अटोमेटिक हो, यसले आफै पनि केही काम गर्न सक्छ। जसले यो चाहिँ के को लागि बनाइयो भने बाँदर लगायत वन्यजन्तु खेद्नको लागि यो रूप बनाइएको यो पाले भाइ भन्ने रोबोट,
ए भनेपछि यो पाले भाइ यसले चाहिँ बाँदर खेद्न काम गर्छ।
बाँदर खेद्ने हजुर रोबोट हो यो। अब यो चाहिँ कसरी खेद्छ भन्दै गर्दाखेरि यहाँ सेन्सर जडित छ, जो कोही मानव तथा वन्यजन्तु आउने बित्तिकै उसले टर्च बाल्छ अनि बत्ती बाल्छ, त्यसपछि यो घन्टी यो हिर्काउन यो थाल बजाएर उसले बाँदरहरूलाई खेद्छ, आवाज हुन्छ।
आवाज आएपछि, ध्वनि आएपछि डराएर भाग्छ बाँदर लगायत जङ्गली जनावरहरू
हजुर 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 एकदम हो, किनभने अहिले चाहिँ बाँदर चाहिँ एकदमै होइन कृषकहरूको लागि एकदमै यो जटिल समस्या बन्दै आएकोले गर्दा यो एउटा अवधारणा बनाएर बनाइएको वर्तमान एउटा प्रविधिसँग सम्बन्धित यो एउटा पाले भाइ होइन।
गाउँमा आतङ्क छ।
त्यसपछि यो भोलि भविष्य फ्युचरलाई होइन यो चाहिँ एउटा अवधारणा बनाइएर हजुर यो चाहिँ एउटा भनेको छ नि यहाँ अब होम पावर्ड बाई एआई भनेको छ। अब यो चाहिँ एडभान्स टेक्नोलोजीसँग सम्बन्धित भोलिको दिनमा कस्तो घर बन्ला भन्दै गर्दाखेरि चाहिँ भोलि चाहिँ यो एआईद्वारा कन्ट्रोल गरिएर सम्पूर्ण काम चाहिँ हाउस होल्ड वर्कहरू सम्पूर्ण काम चाहिँ रोबोटले गर्नेछ होइन, हेलीले आफैले गर्नेछ, ड्रोनले गर्नेछ र यो सेल्फ ड्राइभिङ कारहरूले भोलि चाहिँ गर्नेछ। सम्पूर्ण सेवादेखि लिएर हरेक काम चाहिँ फुल्ली अटोमेटिक रूपमा यो काम भोलिको काम चाहिँ हुनेछ। यो एउटा घर भनौँ न
भनेपछि हामीले यहाँ हजुरहरूकोमा हाम्रो पुर्खादेखिको प्रविधि, त्यसपछि मध्य बिचको प्रविधि र भोलि आउने एआई प्रविधि समेत हेर्न पायौँ होइन।
हो हजुर, एकदमै वर्तमान र भोलि आउने टेक्नोलोजी हो। हजुर हजुर,
एकदमै महत्त्वपूर्ण जानकारी गराइदिनु धन्यवाद।
हस् धन्यवाद।
ल अब म यतातर्फ नै लाग्दैछु दर्शकवृन्द, यस्तै यस्तै रोचक रोचक कुराहरू, रोचक रोचक दृश्यहरू हेर्दै अब म यतातर्फ लाग्दैछु है। यहाँनिर ल नमस्ते, के ल्याउनु भएको छ, कहाँबाट ल्याउनु भएको?
हामी काठमाडौँ युनिभर्सिटी धुलिखेलबाट स्कुल अफ साइन्स अन्तर्गतको डिपार्टमेन्ट अफ बायोटेक्नोलोजीबाट। अनि हामीले चाहिँ यो खासमा बच्चाहरूको लागि फोकस गरेर अलिकति केमिकल रियाक्सन्सहरू चाहिँ अलिक एक्साइटिङ हुन्छ भनेर देखाउनको लागि चाहिँ सिम्पल खालको रियाक्सन, तर बच्चाहरूलाई हेर्दाखेरि चाहिँ अलिकति म्याजिक जस्तो फिल होस् भनेर चाहिँ एलिफेन्ट टुथपेस्टको ल्याएको छौँ। यसमा चाहिँ इस्ट र के अरे हाइड्रोजन पेरोक्साइडको रियाक्सन मिलेर चाहिँ एउटा उजिङ फर्म, बबल फर्म हुन्छ, त्यसलाई चाहिँ एलिफेन्ट टुथपेस्ट भनेर नेम दिएको छ। अनि अर्को भनेको इन्फ्लेटिङ बेलुनको यसमा चाहिँ भइसकेको छ। भिनेगर र हाम्रो बेकिङ सोडाको मिक्सचरले चाहिँ एउटा ग्यास फर्म गर्छ, CO2 gas, त्यसले चाहिँ यो बेलुनलाई भर्न हेल्प गर्छ। त्यही देखाउनको लागि चाहिँ हामी यहाँ छौँ।
ल हेर्नु है दर्शकवृन्द, यसरी एलिमेन्ट टुथपेस्ट।
यसलाई चाहिँ एलिफेन्ट टुथपेस्ट भन्छ। यो बच्चाहरूलाई हेर्दाखेरि चाहिँ यो अलिकति रमाइलो लाग्ने खालको भएर चाहिँ
हजुर ल हामीलाई नि रमाइलो लाग्ने रहेछ यो त, हेर्नु न कति रमाइलो।
हो। हस्, thank you.
हस् धन्यवाद, यो दृश्य पनि देखाइदिनु प्र्याक्टिकली, तपाईँहरूलाई धेरै धन्यवाद।
हस्।
र म अब यतातर्फ लाग्दैछु दर्शकवृन्द।
हजुर, हामी चाहिँ काठमाडौँ युनिभर्सिटीकै ग्रेजुएट स्टुडेन्ट हौँ। अहिले चाहिँ हामी बायोटेक्नोलोजी सोसाइटी अफ नेपालबाट आइरहेको होइन। हामीले चाहिँ लाइफ एन्ड लिभिङसँग एक्सपेरिमेन्ट गर्छौँ होइन। त्यसै गरी हामीले एउटा प्रब्लम देखेको भनेको चाहिँ बनानाको केराको चाहिँ खम्बा चाहिँ वेस्टमा गइरहेको थियो होइन। त्यसबाट चाहिँ के गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ त्यस्तोबाट चाहिँ यस्तो राम्रो फाइबर निक्लिँदो रहेछ कि खम्बाबाट।
केराको यो थम्बाबाट निस्केको यो।
हजुर, अनि यसबाट चाहिँ हामीले अझै केमिकल ट्रिटमेन्ट गरेर चाहिँ यसरी फाइन फाइबरहरू बनाउन सकिन्छ।
हजुर हजुर।
त्यो फाइबरलाई चाहिँ युटिलाइज गरेर चाहिँ हामीले यस्तो साडीहरू, ब्यागहरू मजाले बनाउन सकिन्छ है।
ए भनेपछि यो चाहिँ केराको फाइबर निकालेर बनाउनु भएको यो साडी, यो होटल।
हजुर, हो होइन। त्यसै गरी हाम्रो पेपरहरू पनि बनाउन सकिन्छ, यस्तो बक्सहरू पनि बनाउन सकिन्छ होइन।
अब म यतापट्टि लाग्दैछु है त, अरू अरू रोचक रोचक दृश्यहरू हेर्दै हेर्दै के के छ त विज्ञान र प्रविधिसँग सम्बन्धित त्यही दृश्यहरू। नमस्कार, कहाँदेखि आउनुभएको छ तपाईँहरू?
म सर हामी अन्तरिक्ष प्रतिष्ठान नेपाल काठमाडौँबाट आएका हौँ, कम्पनीबाट चाहिँ।
के ल्याउनु भएको छ नि?
सो आज चाहिँ हामीले यहाँ तिनवटा मोडल चाहिँ डेमोन्स्ट्रेसनको लागि ल्याएको छौँ। सो यहाँ चाहिँ के छ भन्दाखेरि पहिलो सुरु चाहिँ म यसबाटै सुरु गर्छु। यो इक्युब भनेको चाहिँ हाम्रो कम्पनीले आफै बनाएको विद्यार्थीहरूलाई सेटेलाइट सम्बन्धी ज्ञान दिनको लागि होइन। सो यो चाहिँ कस्तो भन्दाखेरि अब यसमा पार्ट्सहरू छ, अब सेटेलाइट कस्तो हुन्छ, के हुन्छ, यसमा के सम्बन्धित सेटेलाइटको ज्ञान हुन्छ नि विज्ञानको लागि चाहिँ यो हाम्रो पहिलो सुरु ट्रेनिङ किट भयो है। अब यो चाहिँ हाम्रो त्यही अब हामीले यसलाई असेम्बल गरेर यसरी बनाउने गर्छौँ।
यो चाहिँ सेटेलाइटको पार्ट,
यो चाहिँ सेटेलाइटको पार्ट भयो। यो चाहिँ अब यहीँ हामीले बसेर अब यसमा कति ल मानौ तापक्रम कति छ यहाँको त्यो कति छ भन्ने कुरा चाहिँ अहिले डेमोन्स्ट्रेट गर्छौँ होइन। यो कुरा भयो। यो भनेको चाहिँ हाम्रो अब चेपाङ विद्यार्थीहरूले बनाएका सेटेलाइट हो।
सेटेलाइट नेपालमै बनेको सेटेलाइट।
यो चाहिँ अब नेपालमै बनेको सेटेलाइट, यहीँ नेपालमै बनाएको हाम्रो कम्पनीले बनाउनु भएको। सो यहाँ यो सेटेलाइट चाहिँ अहिले हाम्रो चाइनाबाट लन्च भएको सेटेलाइट हो। यो चाहिँ हाम्रो चाइनाको रकेटमा उडेर गएर अहिले पृथ्वीको लगभग 350 देखि 600 किलोमिटरको बिचको हुन्छ नि, त्यति माथि चाहिँ उडिरहेको छ अहिले। सो यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यसले चाहिँ तिनवटा काम गर्दो रहेछ। पहिलो सुरु चाहिँ अहिले चाहिँ यो डेमोन्स्ट्रेसन भएर यहाँ चाहिँ हाम्रो क्यामेरा छैन, तर यसले चाहिँ क्यामेराको के भन्छ काम गर्दो रहेछ होइन। सो क्यामेराले चाहिँ अब फोटो खिच्ने, अब के हुन्छ भन्दाखेरि अब यसले मानौँ कहिलेकाहीँ बाढी आएको बेला, त्यो आएको बेला हाम्रो त्यो नदी नालाको त लेभल माथि हुन्छ नि त हो। सो त्यो कुराहरूलाई चाहिँ यो क्यामेराले खिचेर कति जति माथि छ भने डिटेक्ट गर्ने भयो। अर्को काम भनेको चाहिँ अब मानौँ भूकम्प आइरहन्छ नि त हाम्रो देशमा। सो हाम्रो देशमा अब भूकम्प आइरहनुको कारणले चाहिँ अब भूकम्पमा चाहिँ अब अगाडि नै थाहा पाउन सकियो भने त सजिलो भयो नि त एकदमै। सो यो त्यो काम गर्छ होइन। अर्को काम भनेको चाहिँ अब हामी सबै ठाउँमा चाहिँ यो नेटवर्कको फोन त्यो टावर नटिप्ने होइन, ल कहिलेकाहीँ अब एनटिसी एनसेलको नटिपिरह भन्ने अवस्था आइरहेको हुन्छ नि त। सो अब त्यो हुँदाखेरि चाहिँ अब मानौँ हाम्रो एउटा हातमा रेडियो छ भने चाहिँ यही सेटेलाइटकै थ्रुबाट चाहिँ मैले यहाँबाट रेडियो भन्यो भने यसको यो एन्टिनाले जता जता भ्याउँछ विश्वमा, अब मानौँ यहाँबाट बोल्यो भने इन्डियाबाट पनि सुन्न मिल्यो, मैले यता अब पाकिस्तान अफगानिस्तान डिफ्रेन्ट देशहरूमा जहाँ जहाँ हाम्रो एन्टिनाले भ्याउँछ नि, सो मानौँ त्यही गरेर अब मैले यसबाट यही सेटेलाइटकै युज गरेर मैले युज गर्न सक्छु कि अब फोनकै रूपमा होइन। सो यो भयो। अब अर्को कुरा के भन्दाखेरि यो चाहिँ हाम्रो अहिले यो चाहिँ उडिसकेको अनि यो चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट फेजमा छ अहिले। सो यो चाहिँ नेपालको पहिलो सेट जुन चाहिँ योभन्दा दोगर गुणा यो भनौँ न साइजमा छ है। सो यही साइजको सेटेलाइट चाहिँ अब हामी उडाउनलाई चाहिँ यसको लगभग 1-2 वर्षमा हाम्रो बन्ने छ यो। सो यो सेटेलाइट चाहिँ के भन्छ भन्दाखेरि अब मानौँ हाम्रो सेटेलाइट यसलाई लियो अरे होइन, अब यो सेटेलाइट त माथि कहिलेकाहीँ घुम्न नि सक्छ नि त। यो भन्यो भने चाहिँ कसरी यसलाई पनि हुन्छ नि, यसलाई कसरी एउटै ठाउँमा राख्नु पऱ्यो, यसलाई यो त घुमिराख्यो भने त ड्यामेज हुनसक्छ भनेर चाहिँ यसको भित्र हामीले एउटा यो ब्याट्रीको सेल भयो अलङ विथ एउटा भित्र मोटर जस्तै एउटा रियाक्सन will भन्ने पार्ट हुन्छ क्या। सो त्यसले चाहिँ हाम्रो यसलाई यसो स्टेबल राखिदिन्छ, त्यो काम भयो होइन। अनि अर्को कुरा अब त्यही हुन्छ, अब अर्थको फोटो खिच्नेदेखि लिएर अब हुन्छ नि अब मानव अर्थको डिटेक्ट गर्नेदेखि लिएर त्यो कामहरूको सिस्टममा हुन्छ भने अर्को चाहिँ हाम्रो यस्तो ड्र्याग सेल भन्ने कुरा हामीले भनेको छौँ होइन, जुन चाहिँ हाम्रो यतानिर यसो फोटो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसले चाहिँ अब जेनरली मोटर यो डिप्लोइमेन्ट एउटा मेकानिजम जस्तै भयो। सो कसरी डिप्लोय हुन्छ अनि माथि गएर यस्तै स्ट्रक्चरको हुन्छ भन्ने कुरा चाहिँ जस्ट हाम्रो यो चाहिँ अहिले रिसर्च फेजमा भएर अहिले बिस्तारै डेभलप भइरहेको छ यो कुराहरू चाहिँ।
एकदमै महत्त्वपूर्ण जानकारी रहेछ, धन्यवाद छ।
हस् सर।
हस् हुन्छ। र अब चाहिँ म यता अगाडि अझै बढ्दैछु है, यस्तै विज्ञान प्रविधिसँग सम्बन्धित कुराहरू निहाल्दै निहाल्दै। हजुरहरूलाई नमस्कार, कहाँदेखि आउनु भएको छ?
हामी जाल्पा मावि जाल्पाबाट आएका हौँ।
ए खोटाङबाटै हो।
हजुर, खोटाङबाटै।
के ल्याउनु भएको छ नि तपाईँहरूले?
यो चाहिँ हामीले हाम्रो पाठ्यक्रममा आधारित भएर यो मोडलहरू बनाएको छौँ।
हजुर
फर्स्टमा चाहिँ हामीले यो फ्लावरको मोडल बनाएको छौँ, घन्टी फुलको, जसमा चाहिँ भाले अङ्ग र पोथी अङ्ग चाहिँ एउटै फुलमा हुन्छ र यो बिरुवाको चाहिँ प्रजनन अङ्ग हो भनेर हामीले यो रिप्रेजेन्ट गर्न बनाएको हौँ। त्यसपछि हामीले यो सबैभन्दा हाम्रो इम्पोर्टेन्ट यहाँ के छ भन्दाखेरि चाहिँ ह्यान्डमेड पेपर छ। यो पेपर चाहिँ हामीले यो जति पनि काम गर्दा वेस्ट पेपरहरू थियो, त्यो वेस्ट पेपरहरूलाई चाहिँ फेरि हामीले चाहिँ यो पेपरमा रियुजेबल पेपरमा कन्भर्ट गरेको छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सानसानो फ्लावरको पत्ताहरू र यहाँ सिडहरू पनि छ।
अब मानौ यहाँको तापक्रम कति छ, अब यहाँ कतिको ह्युमिडिटी छ, अब अल्टिट्युड कतिमा हुन्छ भन्ने कुराहरू चाहिँ यसको डेमोन्स्ट्रेसन।
यो चाहिँ हामीले युज गर्ने क्रममा चाहिँ जमिनमा गयो भने यहाँबाट फेरि नयाँ प्लान्ट चाहिँ जर्मिनेट हुन्छ। यो ह्यान्डमेड हामीले आफै स्कुलमा बनाएको।
निर्माण गरेको।
हजुर, यो चाहिँ हाम्रो कार्बाइड गन हो। यो चाहिँ केमिकल रियाक्सन। यहाँ हामी पहिला यो क्याल्सियम कार्बाइड भन्ने हामीसँग केमिकल छ, यो चाहिँ हामी यहाँ सानो मकैको दाना जत्रो मात्रै राख्छौँ, धेरै एक्सप्लोसिभ हुन्छ यो। यसमा हामी पानी लगाएर सेक गरेर चाहिँ लाइटरले जब हामी गर्छौँ यहाँ केमिकल रियाक्सन भएर चाहिँ हाइड्रोजन ग्यास इभल्भ हुन्छ र यो चाहिँ ब्लास्ट हुन्छ र ठुलो आवाज आउँछ यो।
हुन्छ, अब जानकारी गरिदिनु भएको धन्यवाद। अरू केही छ हामी हेर्ने?
हजुर, हामीसँग यति नै हो, आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। अहिले चाहिँ हामी विज्ञानसँग सम्बन्धित भाइ बहिनीहरूका आविष्कार तथा राष्ट्रिय स्तरका विभिन्न आविष्कारहरू हेर्ने क्रममै रहेका छौँ। त्यसमध्येमा पनि अहिले हामी यहाँ एउटा यस्तो रोचक चिज हेरिरहेका छौँ। यो चाहिँ के हो भनिदिनु त, कहाँबाट आउनुभएको तपाईँहरूको पनि भन्नु।
नमस्ते, मेरो नाम सन्देश राज भट्ट, म चाहिँ रोबोटिक एसोसिएसन अफ नेपालबाट। अनि यसको नाम चाहिँ हाम्रो एफजिसी रोबोट रहेको छ, फर्स्ट ग्लोबल कम्पिटिसन भन्छ त्यसको नाम चाहिँ। यो चाहिँ खासमा रोबोट भन्दा पनि यसको स्पेसिफिक भनेको चाहिँ यसको कम्पिटिसनको लागि लास्ट इयर नेपाली विद्यार्थीहरूले बनाउनु भएको थियो, 6 देखि 9 क्लासको विद्यार्थीहरूले। अनि यो चाहिँ सबै पार्ट पूर्जाहरू चाहिँ जुन देशले होस्ट गर्दैछ उहाँ देशले नै पठाउनुहुन्छ। अनि लास्ट इयर चाहिँ नेपाल चाहिँ त्यो कम्पिटिसनमा गएर अलमोस्ट 180 प्लस कन्ट्रिजहरूमा चाहिँ 33rd पोजिसनमा आएको थियो। अनि हाम्रो अर्को पनि कम्पिटिसन हुन्छ जस्तै एआई फर गुड भन्ने, त्यसमा चाहिँ जुनियर र सिनियर भन्ने हुन्छ। र जुनियरमा चाहिँ लास्ट इयर चाहिँ हामी जुनियरमा सेकेन्ड भएको थियौँ भने सिनियरमा चाहिँ थर्ड भएको थियौँ। अनि यसको हरेक वर्ष थिम हुन्छ। लास्ट वर्ष चाहिँ हाम्रो यसको थिम चाहिँ हाइड्रोजन र अक्सिजन थियो, त्यसलाई चाहिँ छुट्याइन्छ। अनि हामीले त्यसलाई छुट्याउन चाहिँ बल युज गरेको थियौँ। अनि बललाई चाहिँ यहाँबाट छुट्याएर चाहिँ हामीले यसमा पठाएर अनि अर्को ठाउँमा चाहिँ लग्नुपर्ने थियो। अनि यसको सिम्पल मेकानिजम हेर्नुपर्दा चाहिँ यसलाई चाहिँ यसरी फालिन्छ भने अनि यताबाट चाहिँ त्यो हामीले बल सर्टिङ युज गर्नको लागि युज गर्छौँ। अनि यताको लागि चाहिँ हामीले यो चाहिँ हामी मोटर भयो होइन। अनि हामी चाहिँ अब जस्तै रोटेट गर्नको लागि चाहिँ यसरी हामी रोटेट गर्छौँ यसलाई। अनि यसलाई हल्का अगाडि पछाडि यसलाई चाहिँ यसरी गरिन्छ सर। अनि हामीले बाँकी चाहिँ यता हाम्रो अल्ट्रासोनिक सेन्सरहरू छ, यो सेन्सरहरू युज गरेर चाहिँ हामीले कुनै पनि अब्जेक्ट अगाडि आउने बित्तिकै बाटो नै चेन्ज गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल यसको हेर्ने हो भने चाहिँ जस्तै यस्तो छ, अनि तपाईँ अगाडि हात राखिदियो भने चाहिँ जस्तै बाटो नै चेन्ज गरिदिन्छ यसले सर। हजुर, त्यो अल्ट्रासोनिक सेन्सर भएको हुनाले तपाईँ अगाडि केही देख्ने बित्तिकै यसले आफ्नो बाटो नै मोडिदिने गर्छ। अनि यसमा चाहिँ अब डिफ्रेन्ट चिप छ, यसमा चाहिँ आर्डिनो न्यानो भन्ने चिप युज गरिरहेछ भने चाहिँ यसमा चाहिँ हामीले ESP भन्ने युज गरेको छौँ सर। अनि डिफ्रेन्ट मोटर्सहरू डिफ्रेन्ट उयोहरू युज गरेको छौँ। अनि यो चाहिँ हाम्रो ब्लुटुथ कन्ट्रोल कार हो, यो चाहिँ हाम्रो ब्लुटुथ मोड्युल युज गरेर अनि त्यसपछि सेम चिप युज गरेर अनि यो चाहिँ हाम्रो 3D printed हो पुरै, यसलाई चाहिँ 3D print गरेर चाहिँ यसलाई हामी चलाइरहेको छौँ।
महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। ल, म अब यस्तै रोचक रोचक दृश्यहरू हेर्ने क्रममै छु। यता हाम्रो भान्जाहरू पनि आइपुग्नु भएछ। प्रदर्शनी कस्तो लागिरहेछ?
एकदम राम्रो। यहाँ चाहिँ विज्ञान सम्बन्धीको जे होस् राम्रै विषयवस्तुलाई समेटेर यो प्रदर्शनी तयार पारिएको रहेछ।
यहाँ हेरे मध्येको सबैभन्दा महत्त्वपूर्ण के लाग्यो?
यो जुन यो हाम्रो नेपाली स्याट भन्ने त्यो स्याटेलाइट प्रदर्शनीमा ल्याएको छ, यो चाहिँ हामीले अध्ययन पनि गरेको थियौँ पहिला, त्यो देख्न पाइयो, त्यो पनि ठिकै हो। अरू समग्रमा सबै उस्तै उस्तै।
अब चाहिँ दर्शकवृन्द, म एउटा यस्तो ठाउँमा आएँ, यहाँनिर हेर्नु एउटा चिटिक्क परेको घर छ। यो चाहिँ केसँग सम्बन्धित छ त, यस विषयमा म यहाँका विद्यार्थी भाइहरूसँग बुझ्दैछु।
नमस्ते, म ज्योति जाल्पाबाट।
के ल्याउनु भएको छ तपाईँहरूले खास गरी?
यहाँनिर हामीले हुनु चाहिँ 9वटा जति प्रोजेक्ट लिएको छौँ। त्यहाँनिर मसँग चाहिँ दुईवटा प्रोजेक्ट छ, एउटा यो आरसी रोबोटिक कार अनि अर्को यो के भन्छ laser light security system.
Laser light security system, यसको अर्थ बताइदिनु न।
हजुर, यसको अर्थ भनेको चाहिँ अहिले पहिले पहिले युगतिर मान्छेहरूले घरतिर सेक्युरिटीको लागि मान्छेहरूले के भन्छ मान्छे अथवा गार्ड राख्थ्यो।
गार्ड राख्नु,
अहिले चाहिँ त्यसको ठाउँमा मान्छेहरूले धेरै डेभलप हुँदै गयो अहिलेको युग। त्यसको लागि मान्छेहरूले अहिले चाहिँ लेजर लाइट युज गरिरहेछ।
यसले चाहिँ कसरी सुरक्षित दिन्छ,
लेजर यो चाहिँ एउटा सिस्टम हो लेजर सेक्युरिटीको। यहाँनिर चाहिँ एउटा यो एलडिआर हो, यो चाहिँ एलडिआर अनि यो एलइडी, बजर, ट्रान्जिस्टर, रेजिस्टर यति युज गरेको हुन्छ। एलडिआरले चाहिँ यहाँनिर लाइटहरूलाई कन्सन्ट्रेट गर्छ, मतलब लाइटहरूसँग यो धेरै रिलेट हुन्छ। यो चाहिँ एउटा स्विच भन्दा पनि हुन्छ, यसलाई चाहिँ स्विच जस्तो हो यो। रेजिस्टरले चाहिँ यो एलइडी र बजरमा आउने करेन्टको फ्लोलाई अलिक कम गरिदिन्छ, यिनीहरू नजलोस् भनेर। ट्रान्जिस्टरले चाहिँ सबैमा पावर सप्लाई गरिदिन्छ। म यो हजुर मैले अहिले अफ गरिरहेको छु।
यसलाई उदाहरण देखाइदिनु त।
अन गर्दाखेरि यो यस्तो कराउँछ। ए अब एकछिन है, लेजर लाइट ए यस्तो हुन्छ, हात अलिक
ए हात तातो हुन्छ यसले।
होइन हात कामिरहेको छ र यो बजिरहेछ, यस्तो हुन्छ होइन। अब तपाईँ भन्नु होला त्यो यो लेजर लाइट नै किन युज गरियो, अरू यसको ठाउँमा पनि अरू युज गर्नु मिल्छ भन्नु होला होइन। हजुर गर्नु त मिल्छ, तर लेजर लाइटको कन्सन्ट्रेसन भनेको त्यसले चाहिँ एकै ठाउँ राखिदिन्छ क्या यो लाइटलाई। जस्तै म अन गर्छु हेर्नु है त, अब अन भयो, मैले यो अर्को लाइट युज गरेँ, यी हेर्नु यत्रो टाढोबाट भइरहेको छ, केही भएको छैन। यसलाई चाहिँ नजिक चाहिन्छ क्या लाइट, नजिक चाहिन्छ अनि मात्र मऱ्यो। अब लेजर लाइटको भ्यूमा चाहिँ यसले चाहिँ यसको रेन्ज पनि टाढो हुन्छ, लाइट नि बढी कन्सन्ट्रेट हुन्छ यसमा, त्यही भएर यस्तो हुन्छ। त्यही भएर यो लाइट के भन्छ, यो लेजर सेक्युरिटी चाहिँ अहिले धेरै युज
सेक्युरिटी, लेजर सेक्युरिटीको अवधारणाले यो बनाइएको छ। अनि यो घर चाहिँ यही लेजर सेक्युरिटी,
यो चाहिँ अहिलेको मोडर्न घरको एउटा बनाइएको।
ए यसैको सेक्युरिटीको लागि चाहिँ यो लेजर लाइटको अवधारणा आयो।
यसको छेउछेउमा लागेको थियौँ अहिले हामी गाडीबाट आउँदाखेरि हल्का।
हुन्छ, मैले बुझेको कुरा जानकारी गराइदिनुमा धन्यवाद छ है। अब म यस्तै यस्तै रोचक रोचक दृश्यहरू हेर्ने क्रममै छु। यहाँनिर चाहिँ सानो बुनुहरूले के ल्यायो?
Smart dustbin.
यो चाहिँ कस्तो हो अलिकति देखाइदिनु।
यहाँ चाहिँ सेन्सर छ, यसलाई चाहिँ सेन्स गर्छ अनि हजुरले यो सेन्सरमा डस्ट देखाउँदा चाहिँ अनि यो चाहिँ डोर ओपन हुन्छ अनि डस्ट हाल्ने।
Sensor dustbin कुन विद्यालयबाट आएको नि?
पञ्च माध्यमिक विद्यालय।
धन्यवाद है त। अनि यतापट्टि म जाँदैछु। यहाँनिर चाहिँ पुराना पुराना हाम्रो पुर्खाहरूले प्रयोग गर्ने यो भुने अनि यो बजाउने सारङ्गी लगायत यी झोला, यो बाँसको कुराहरूबाट प्रयोग बनेका कुराहरू, माछाको ढडिया, फिफी अनि त्यसै गरी यो परालबाट बनेको गुन्द्री लगायतको सामानहरू पनि देख्न सकिन्छ है। यहाँनिर चाहिँ यो पनि एकदमै महत्त्वपूर्ण छ र एकदमै राम्रो पनि लाग्छ मलाई। र अहिले पछिल्लो समय पनि यस्तो कुराहरूको हाम्रो स्थानीय हाम्रो यो सिपहरू कलाहरूलाई चाहिँ लोप हुन दिनुहुन्न है भनेर संरक्षण गर्ने क्रम पनि बढिरहेको छ। ल म अब यतातिर लाग्दैछु। यहाँको सानो भाइ बहिनीहरूले के ल्याएको हो?
रोबोटिक आर्म बनाएको छौँ।
खोइ कस्तो रोबोटिक आर्म भनेको?
यो रोबोटिक आर्मले चाहिँ जस्तै तपाईँको हातलाई कुनै कारणले के भन्छ प्यारालाइज भयो, प्यारालाइज भएपछि हात चलाउनु त मिलेन नि त, नमिलेको कारणले हामीले यो रोबोट बनाएको छौँ।
हानि
अनि यसले चाहिँ के गर्छ?
अब यसले चाहिँ पहिला म कन्ट्रोलर भयो, यो चाहिँ जोयस्टिक भयो, यसले इनपुटले सिधै अर्डिनो उनोमा गर्छ, अनि त्यसले प्रोसेसरले यसको चिपमा भएको हुन्छ यसको कोडिङ, ए कोड, अनि यो कोड चाहिँ सिधै यो सर्भो मोटरहरूलाई दिन्छ। यो सर्भो मोटरको चाहिँ यो ग्रिपर भयो, यो एल्बो भयो, यो सोल्डर भयो, यो बेस हो। बेसको लागि चाहिँ हामीले यो फाल्टै लगाइदिएको छौँ रिसिभर।
रिमोट कन्ट्रोल कारको
यो चाहिँ जस्तै तपाईँले जोयस्टिकलाई तल ल्याउनु भयो, यो तल ल्यायो भने माइनस वाइको कन्सेप्टमा जान्छ, यो माथि लग्यो भने प्लस वाइमा जान्छ, यता ल्याउनु भयो भने प्लस एक्स, यता ल्याउनु भयो माइनस एक्स। अनि जस्तै मलाई यसलाई ग्रिपरले यसलाई पक्रिनु मन छ भने मैले तल झारेँ भने, तल झारेपछि यहाँ बटन हुन्छ, पुस बटन हो, त्यो पुस बटन गऱ्यो भने यसको ग्रिपर खोलिन्छ।
ग्रिपर
अनि ग्रिपर खोलेपछि फेरि जस्तै यो खोल्यो भने यत्रो खोलिन्छ नि, अनि मैले थिचेँ भने फेरि नै क्लोज हुन्छ। अनि मैले यताबाट गएर फेरि यसलाई खोल्दै भने अनि यसलाई माथि ल्याउनु मिल्छ।
अनि यो चाहिँ पेस कन्ट्रोलर, यसले चाहिँ यसको पेस कन्ट्रोल गर्छ।
बेस कन्ट्रोलर
जस्तै हेर्नुहोस्, यो बटन थिच्यो भने यता जान्छ। अब तपाईँ सिकिस्तै बिरामी हुनुहुन्छ होइन, तपाईँ सिकिस्तै बिरामी हुनुहुन्छ भने टाढोबाट पनि कन्ट्रोल गर्नु सकिन्छ। जस्तै हेर्नुहोस्, उता कन्ट्रोल भयो नि।
परैदेखि।
हजुर, परैदेखि खाटदेखि नि भनौँ न। अब फेरि यसको वायर एक्सटेन्ड गऱ्यो भने सकिन्छ।
ल धन्यवाद छ जानकारी गराएकोमा है।
हाम्रो लास्ट प्रफिट बाँकी नै छ यसको। यो चाहिँ हाम्रो कन्सेप्टदेखिको अलिकति डिग्रेड छ। यसको एडभान्स हाम्रो रियल कन्सेप्ट चाहिँ यस्तै थियो, हाम्रो बायोनिक आर्म जस्तो। यसको जोइन्ट छ नि सर, हाम्रो यो जोइन्टसँग मिल्छ नि, हल्लाउनु सकिन्छ नि।
यस्तो पार्दा हेर्नु है।
त्यसैले प्यारालाइज मान्छेहरूको हात हल्लिँदैन, हल्लाउनु चाहिँ सकिन्छ नि।
अब
त्यसैले यो हल्लाउने बनाउने थियो। फेरि टाइम र समय, टाइम र पैसा लिमिटेड भएको कारण अलिकति यो बनायौँ। त्यसैले
हस् धन्यवाद।
हस्, तपाईँको समयलाई पनि धन्यवाद।
दर्शकवृन्द, विभिन्न रोचक दृश्यहरू विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएका नयाँ नयाँ आविष्कारहरूको दृश्यहरू अवलोकन गर्ने क्रममा मैले महत्त्वपूर्ण लागेको कुरा चाहिँ हाम्रो दीपक राई भाइको जुन कला, अद्भुत कला, जुन उहाँले काठमा विभिन्न किसिमका मानव सभ्यता झल्काउने कुराहरू राख्नुभएको थियो, त्यो दृश्य एकदमै मन पर्यो। र अब म केही माथि पनि जाँदैछु, जहाँ चाहिँ हाम्रा पौराणिक कुराहरू, हाम्रा परम्परागत कुराहरू पनि स्टलमा राखिएको छ, त्यतातर्फ जाँदैछु। ल यो दाजुलाई नमस्कार छ, हाम्रो दाजु पनि हुनुहुन्छ। हजुरहरू चाहिँ के लिएर आउनु भएको छ?
हामी यो विज्ञान प्रदर्शनीमा चाहिँ आँखा स्वास्थ्य शिक्षा बारेमा चाहिँ हामी प्रचार सामग्रीहरू, विशेष गरी I health एजुकेसनसँग सम्बन्धित केही बुकलेटहरू, पर्चा, पोस्टर, पम्पलेटहरूलाई चाहिँ विद्यालय र विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूलाई चाहिँ यो सहयोगी होस् र आँखा स्वास्थ्य बारेमा उहाँहरूलाई स्वास्थ्य जानकारी प्राप्त होस् भनेर हामीले यो स्टल राखेका छौँ। यसबाट अवश्य पनि आँखा स्वास्थ्यको क्षेत्रमा पढ्ने विद्यार्थीहरूको लागि पनि यसले केही थप जागरणहरू उत्पन्न होस्, I health सम्बन्धीमा चाहिँ अप्थाल्मोलोजी पनि पढुन् नानीहरूले अनि आँखा स्वास्थ्यको क्षेत्रमा भएका कुराहरू पनि सिकुन् जानुन् भन्नका लागि हामीले यो स्टल राखेका हौँ।
हुन्छ, धन्यवाद छ जानकारीको लागि। दर्शकवृन्द, वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनी 2083 को यो आज पहिलो दिनको कार्यक्रम मैले तपाईँहरूलाई यहाँ प्रदर्शनीमा लिएका स्थानीय भाइ बहिनीहरूले निर्माण गर्नुभएका विभिन्न कुराहरू लगायत बाहिरबाट आएका समेत विभिन्न कुराहरूको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरेँ। यीमध्ये तपाईँहरूलाई कुन चाहिँ दृश्य मन पर्यो, तपाईँहरूलाई सबैभन्दा बढी महत्त्वपूर्ण कुन दृश्य लाग्यो, त्यसबारेमा तपाईँहरूले अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनुहोला। र भोलि पर्सि अझै 5 गतेसम्म लगातार कार्यक्रम रहेको छ र 5 गतेसम्मकै अझै रोचक दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछु र आजको लागि चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु।